नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। संसद अवरुद्ध छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र छानबिन आयोग चाहियो भन्ने कुरा आइरहेछ। अब राजीनामालाई केही समय होल्ड गरेर जान सकिन्छ, तर छानबिन चाहिँ दह्रो रूपमा हुनु पर्यो भन्ने माओवादी केन्द्रको अब अलिकति टर्न भएको देखिन्छ, किनकि संसदलाई बिस्तारै चलाएर लिएर जाने मनस्थिति देखिन्छ। तर त्यसमा अब अर्को प्रतिपक्षीले के भन्ने हो, रासोपा टसमस भएको छैन। अब यता माओवादी केन्द्रकै कुरा गर्ने हो भने चाहिँ अब 64देखि यताका श्रम मन्त्री र गृहमन्त्रीहरूको छानबिन गर्नु पर्यो। एउटा आयोग बनाउने, सबैलाई छानबिन गर्ने र एउटा गहिरो छानबिन गरेर निचोड निकाल्ने, त्यसपछि हामी अगाडि बढ्न दिन्छौँ संसद भन्ने कुरा आइरहेछ। अब यो संसद अवरुद्ध जो प्रतिपक्षमा पुग्यो उसले गर्ने र सत्ता पक्षमा भएकाले गलत गर्यो भन्ने प्रवृत्ति कुनै राजनीतिक दलमा पनि कमी छैन, किनकि सत्तामा बाहिर सत्तामा बाहिर यी राजनीतिक दुई तिनवटा दलहरू नै हुन्। बाहिर पुग्दाखेरि अवरुद्ध गर्छन् अनि भित्र सत्तामा पुगेपछि यो गलत हो भन्छन्, त्यो प्रवृत्ति देखेकै छ। अर्कोतर्फ माओवादी केन्द्रका नेतालाई अब एउटा उत्प्रेषणको आदेशले सर्वोच्च अदालतले मुद्दा अगाडि बढाउन भनिदिएको छ। अब यो मुद्दा कसरी अगाडि बढ्छ अग्नि सापकोटाको, र अर्कोतर्फ माधव नेपालको पतञ्जलीको केस पनि छ, त्यो कानुनी रूपमा के हो र कसरी अगाडि बढ्छ भन्ने कुरा पनि छ। यिनै सेरोफेरोमा रहनेछौँ। स्टुडियोमा हुनुहुन्छ रामनारायण बिडारी, वरिष्ठ अधिवक्ता र माओवादी केन्द्रका नेता पनि। सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँले मसँगै यसै गरी हामी बारम्बार बस्छौँ भन्नुहुन्छ, यो संसद अवरुद्ध गर्नु त अपराध सरह नै हो, अपराध नै हो। अहिले तपाईँको दल अपराधी हो त्यसो भए?
कार्य अपराध हो। संसद अवरुद्ध गर्नु जनताप्रतिको अपराध हो, राष्ट्रप्रतिको अपराध हो। चुनाव लड्दा संसद अवरुद्ध गर्छु भनेर आएको छैन।
छैन,
चुनाव लड्दाखेरि त संसदमा गएर कानुन बनाउँछु भनेर आयो। कानुन के आधारमा बनाउँछु भन्दा पहिल्यै चाहिँ शपथ खाइसकेको छ, बहुमतको आधारमा बनाउँछु, मैले त्यहाँ मतदान गराउँछु, मतदानमा हारेँ भने म स्वीकार गर्छु। मैले यो एउटा पार्टीलाई भने होइन,
समग्र पार्टीहरू
देशको। अनि हामीले एउटा प्रतिनिधि सभा नियमावली, राष्ट्रिय सभा नियमावली र संयुक्त सदन सञ्चालन नियमावली बनाएका छौँ। त्यसमा सबै दलको सही छ र सबले एक मात्रै पास गरेका छन्, नो अब्जेक्सन। त्यसमा के लेखाएको छ भने कसैले संसद अवरुद्ध गर्यो भने, संसदमा होहल्ला गर्यो भने सभामुखले त्यसलाई मार्शल लाएर घोग्र्याएर बाहिर निकालिदिन्छ भनेर लेखेको छ। त्यो किन लेखे? त्यस कारणले संसद अवरुद्ध गर्नुहुन्न। मैले यसको लामो व्याख्या धेरैपल्ट गरिसकेँ।
गरिरहनु भएको छ। तर अहिलेको सिनारियोमा तपाईँले बोली पनि सक्नु भएको छ, भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा राजीनामा भनेर तपाईँकै दलले भनिरहेछ। अब यो राजीनामा दिनु पर्दैन भनेर तपाईँले एउटा कोर्स पनि दिनुभयो गएर 32 जना सांसदहरूलाई। यो के भयो? अब अलिकति टर्न तपाईँले गराइदिए हो कि क्या हो?
त्यस्तो कुरा होइन, मेरो व्यक्तिगत ओपिनियन हो। पार्टीको निर्णय मैले पनि मान्नुपर्छ। पार्टीलाई ठिक ट्र्याकमा ल्याउनको निम्ति मेरो सुझावहरू बारम्बार जान्छ होइन। त्यही सुझाव दिने क्रममा मैले पार्टीको नेताहरूलाई यो कुरा भन्छु। अहिले पनि मेरो भनाइ के हो भने रमेश लेखक काङ्ग्रेस हुन्, म माओवादी हुँ। हाम्रो दृष्टिकोण, सिद्धान्त, कार्यनीति, रणनीति केही पनि मिल्दैन उहाँको पार्टीसँग। तर कुनै पनि व्यक्तिलाई मेरो कुरा मिलेन रे भनेर अनाहकमा दोष लाउन पाइन्न, तर कारवाही गर्न पाइन्छ, अनुसन्धान गर्न पाइन्छ। फर्स्ट अफ अल अनुसन्धान गराउनुहोस् न। हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग किन बनाए? सरकारले यस्तै अनुसन्धान गर्दैन, पुलिसलाई प्रभावमा पार्छ भनेर। त्यो आयोग चाहिँ सरकार मातहत होइन है, त्यो संसद मातहत। त्यो आयोगलाई सरकारले केही कारवाही गर्न सक्दैन है, संसदले मात्रै महाअभियोग लाउन सक्छ
लाउन सक्छ।
भनेर बनाएपछि त्यो आयोगलाई पत्याउनु पर्यो। त्यो आयोगलाई पत्याउनु छैन भने त्यो आयोगको विरुद्धमा आन्दोलन गर्नुहोस् न। त्यो आयोगले गलत गरेको छ भने, त्यो आयोगले पूर्वाग्रही भएको छ भने, त्यो आयोगले बेठिक गरेको छ भने त्यसको विरुद्धमा आन्दोलन गर्नुहोस्, त्यसको विरुद्धमा महाअभियोगको प्रस्ताव दर्ता गर्नुहोस्।
गल्ती गर्यो भने प्रमुख आयुक्तले गर्यो भनेदेखि त्यहाँतिर चाहिँ अब्जेक्सन
जुनसुकै आयुक्त हुन् भनेपछि यो ड्यु प्रोसेसमा ठ्याक्कै नजाने, ड्यु प्रोसेस भनेको उचित कार्यविधिमा नजाने रुल अफ लका प्रिन्सिपलहरू नमान्ने, अनि it is political भन्ने। पोलिटिक्स त्यस्तो डर्टी हुन्छ? पोलिटिक्स त सफेद हुन्छ।
जनताको लागि गर्ने।
धुर्त्याइ गर्नु, धुर्त्याइ गर्नु, बठ्याइ गर्नु, डाहा गर्नु, रिस गर्नु पोलिटिक्स होइन। हामीले जनमुखी कालमा राजनीतिको व्याख्या गरेर एकचोटि म सुनाइदिन्छु। जनताको, राज्यको, जनताको हितको निम्ति गरिने नीतिको नाम राजनीति त्यो हो। या त धुर्त्याइ गरे, एउटाले एउटालाई ठगेछ भने फलाने फलाने राजनीति गरे दिया भन्नु।
भेटारीज्यू, प्रचण्डजी धोर्त्याइको राजनीति गरिरहनु भएको छ नि त, त्यसो भए त लानु परेन।
यो मेरो त्यतापट्टि नलैजानु, होइन होइन सुन्नु न,
अब अवरुद्ध गर्ने तपाईँले भने जस्तै आपराधिक जनताप्रतिको अपराध कर्मलाई प्रोत्साहित गर्ने
त्यता यो मेरो सैद्धान्तिक कुरा हुन्। प्रचण्ड यो देशमा अहिले भइरहेका नेतामध्ये सबभन्दा असल, डाइनामिक र ठिक मान्छे हुन् भइरहेका मध्ये।
त्यो त हो, त्यता नजाउनु। अहिलेको कार्यक्षेत्रलाई हेर्ने हो भने, अहिलेको संसद अवरुद्धलाई हेर्ने हो भने त तपाईँको कुरा र उहाँको कुरामा त ठ्याक्कै आकाश जमिनको अन्तर छ नि।
उहाँले होइन फरक, आकाश पनि फरक परेको छैन। मेरो सैद्धान्तिक कुरा हो, उहाँको रणनीति के अरे कार्यनीतिका कुरा हुन्।
उहाँको राजनीतिक कुरा हो, त्यसमा राजनीति मोलेपछि चाहिँ जे पनि गर्न मिल्छ भन्दा रहेछन् होइन नेताहरूले।
त्यसो भन्छन्,
संविधान, कानुन अनि राजनीति।
त्यो गलत हो। ल यति कुरा भने त्यो गलत हो। त्यस कारणले म एउटै चुनौतीका साथ भन्छु, रमेश लेखकजीलाई जो जोले त्यो रासपा भन्ने पार्टी छ नि, त्यो कस्तो बदमास जस्तो देखेँ मैले भने, यसो भन्दा मान्छेलाई रिस उठ्ला नि। रासपाले रमेश लेखकलाई जाहेरी दरखास्त हाल्न त सक्छस्? रमेश लेखकलाई जाहेरी दरखास्त दर्ता गर्न जा त,
किटानी जाहेरी भिजिट भिसा प्रकरणमा तीर्थ भट्टराईसँग मिलेर
यो अपराध गर्यो भनेर, अनि जाहेर, अनि सुन्नुहोस्, जाहेरी दरखास्त झुटा ठहर्यो भने जाहेर सजाय हुन्छ नि फेरि। हामीले त्यो पनि कानुन बनाएको छ, अर्कालाई दुःख दिने। त्यो चाहिँ नगर्ने।
जाहेरी नहाल्ने अनि राजीनामा चाहिने
सिराहाको मालपोतको खरदारले, सिराहाको मालपोतको खरदारले भ्रष्टाचार गर्यो भने यहाँ अर्थमन्त्रीको राजीनामा माग्ने, भूमि सुधार मन्त्रीको राजीनामा माग्ने। जिल्ला न्यायाधीशले भ्रष्टाचार गर्यो भने प्रधान न्यायाधीशको राजीनामा माग्ने। यो कुरा गलत हो नि। ठिक ठिक ठाउँमा ठिक ठिक काम गर न। रमेश लेखकलाई अनुसन्धानको घेरामा ल्याऊ। कसले? अख्तियारले। अख्तियार के हो? सरकारभन्दा अलग छ, माथि छ। प्रधानमन्त्रीलाई झ्याप सरेर थुनिदिन सक्छ अख्तियारले। लोकमान सिंहले त्यही गर्न आयो भने रातारात चाहिँ उसलाई हटाएन।
महाभियोगलाई होइन।
त्यस्तो खालको हो नि त त्यो अख्तियार। हामीले बनाए त्यस्तो हो त संविधानमा। हिजो पञ्चायती संविधानमा थिएन यस्तो। राजालाई पाइँदैन थियो, राजा भाइ अरदारलाई पाउँदैन थियो, एबोभ the ल थियो राजा, कानुनमाथि।
भनेपछि प्रक्रियामा नजानी, कानुन सम्मत नजानी, संविधान त नजानी, राजनीतिलाई प्रतिशोधमा चाहिँ अब यताबाट चाहिँ सरकारले प्रतिशोध होइन कि प्रतिपक्षले चाहिँ प्रतिशोधको राजनीति गरिन्छ
यसले यस्तो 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 गर्दाखेरि देश अलमल पर्यो विकासमा, इन्साफमा। यो मेरो यो पार्टीले मात्रै होइन भने जबै पार्टी त्यस्तै भयो।
हो त।
त्यसै
प्रतिपक्षमा जाने बित्तिकै यस्तै कुरा निकालिहाल्ने।
कारणले दलीय व्यवस्थालाई मान्छेले गाली गरे। यो पुँजीवादी व्यवस्था हो, यो श्रमिकको व्यवस्था होइन। तर समाजवादी आशा देखाएर पुँजीवादी राजनीति गर्दाखेरि यस्तै हुन्छ, जो आयो नि यस्तै। अब
त्यसमा 64 देखिका दुईटा मन्त्रीहरू, गृह र श्रमका मन्त्रीहरूलाई चाहिँ नि अब अनुसन्धान गर्ने भन्ने बटम लाइनमा पुगेको छ माओवादी केन्द्र। त्यो चाहिँ सही कि गलत त?
त्यो काम लाग्दो चाहिँ हुँदैन। अब मेरो त पेसा अलिकति के, यही त समस्या छ। संसदीय समिति गठन गर्यो त त्यो नालायकै हुन्छ, मैले भनिहालेँ। जस्तो रविको नालायक भयो नि, रविलाई संसदीय समिति गठन गरेको हुनाले रविको मुद्दामा वकिलले बहस गर्ने बुँदा पायो, नत्र ठाउँै थिएन, नत्र ठाउँै थिएन भने संसदीय दल त हुँदै हुँदैन। अब न्यायिक आयोग गठन गर्ने भने चाहिँ अर्को विषय हो। तर त्यो न्यायिक आयोग पनि मेरो सुझाव चाहिँ अर्कै छ। फेरि यो मेरो सुझाव मान्नुपर्छ भने छैन नि, पार्टीले निर्णय गर्यो भने त म मानिहाल्छु नि, म पार्टीको केन्द्रीय सदस्य।
विरोधका बिचमा पनि मान्न बाध्य हुनुहुन्छ तपाईँ।
तर के छ भने न्यायिक समिति गठन गरेर पास्टका कुरा छोडिदेऊ भन्ने हो म। बितेका कुरालाई धेरै नलम्ब्याऊ। अब आज एउटा कानुन बनाऊ न त, ए राजनीतिक दल हो, लौ तिमीहरू तयार छौ, आजबाट एउटा कानुन बनाऊ। कुनै पनि व्यक्तिलाई अख्तियारले मुद्दा दायर गरेर भ्रष्टाचारको मुद्दा दायर भएर ठहर भयो भने आजीवन ऊ चुनाव लड्न पाउँदैन भन्ने बनाऊ, राजनीति गर्न पाउँदैन भन्ने बनाऊ,
छ हिम्मत,
त्यो कानुन बनाऊ।
त्यहीँबाट ब्लकेज राख्थ्यो।
त्यसले कुनै पनि सार्वजनिक पदमा बस्न पाउँदैन भनेर बनाऊ। त्यसो भएपछि के हुन्छ, पछिदेखि भ्रष्टाचार हुँदैन। अब पो सुधार गर्नु पर्यो त भने।
तर अगाडि गरेका अपराधीहरूलाई छोड्न त हुन्न है,
तर सुन त, अपराधी त्यसमा खालि भुलभुलैया हुन्छ, त्यो केही काम गर्दैन, त्यसले काम पनि गर्दैन।
त्यसले काम चाहिँ गर्दैन है।
त्यो मल्लिका आयोग किन, त्यो कमल थापाहरूलाई कारवाही किन नगरे त? मल्लिका आयोग गठन गरेर, रायबाजी आयोग गठन गरेर, त्यता चाहिँ के अरे अस्ति भर्खर चाहिँ एउटा चाहिँ लाल आयोग गठन भएको थियो मधेसको क्रियाकलापको निम्ति। त्यो आयोग सायोग त्यो काम नलाग्ने चिज गर्नु पऱ्यो भने अबदेखि भ्रष्टाचार भयो भने त्यसलाई धेरै कुरा गराइदिने नि, त्यसको सम्पत्ति भए जति सबै जफ्त गरिदिने भन्नु पर्यो।
त्यसलाई सबै
र त्यसले जिन्दगीभर कुनै पनि सार्वजनिक पदमा बस्न नपाउने भन्नु पर्यो, त्यो कहिले पनि चुनाव लड्न नपाउने भन्नु पर्यो। भन्न मिल्छ मिल्दैन भन्दा मिल्छ। हेर्नुहोस् त, चिनमा भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड छ, हो कि छैन?
बनाउने नि कानुन, कानुन बनाऊ हिम्मत भए होइन।
गर्न पर्यो। अबदेखि भ्रष्टाचार गर्न चाहिँ हामी गर्दै जान्छौँ, पहिला पहिला छानु न है भन्ने। अहिले भ्रष्टाचार गर्न रोक्नु पर्यो नि आजको मितिबाट। त्यो त पूर्वाग्रही कुरा, त्यो कसले भन्ने हो भनेदेखि त्यो पञ्चहरूले भन्ने हो, पञ्चलाई तलाउनलाई भन्ने हो, तर त्यो कामयाबी हुँदैन। त्यस कारण मेरो आग्रह छ,
संसद खोलिदिनुहोस्,
संसद चलाउने, मुद्दा लगाउने, संसद चलाउने, गृहमन्त्रीलाई मुद्दा चलाउने हो भने भइहाल्यो।
हालिदेऊ न मुद्दा, होइन त?
हिम्मत छ भन्ने मेरो प्रश्न।
अब अर्को सब्जेक्टमा प्रवेश गरौँ। माधव कुमार नेपाल पूर्व प्रधानमन्त्रीलाई पतञ्जलि केसमा अख्तियारले विशेष अदालतमा मुद्दा दायर गर्यो 93 जना विरुद्ध। अब पूर्व प्रधानमन्त्रीलाई मुद्दा दायर भइसकेपछि हलचल मच्यो, यो प्रतिशोध भनेर त्यो पार्टीले भन्यो। माधवजीले पनि भन्नुभयो ओलीले मसँग प्रतिशोध साध्नका लागि यसो गरे। तपाईँ एउटा कानुनको जानकार वरिष्ठ अधिवक्ता, अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको प्रतिशोधले हो?
आजसम्म मलाई एउटा मान्छे देखाइदिनुहोस् त पृथ्वीमा, यो नेपालमा भनौँ, अझ मलाई मुद्दा लाए ठिक छ भन्ने एउटा मान्छे देखाउनुहोस् त। त्यो अफ्ताब आलम भन्नेले अस्ति जिउँदै मान्छे पोल्यो भन्ने छ नि, त्यसले नि मलाई अन्याय भन्ने भन्छ।
उच्चले सफाइ दिएछ फेरि उसलाई
त्यो अर्को विषय, त्यो अर्कै बेला कुरा गरौँ होइन, त्यसले पनि मलाई अन्याय भयो भन्छ।
गरौँला भन्छ,
कमल थापा जस्ता निकृष्ट अपराधीहरू कयौँ मान्छे मारे उनीहरूको पालामा, तिनीहरू पनि मलाई अन्याय भयो भन्छ। अब यो त्यस कारणले यो चाहिँ सम्बन्धित व्यक्तिको कुरा त मतलब भएन। यसमा के देखिन्छ भने यो मुद्दा लाग्छ कि लाग्दैन भन्ने चाहिँ बडो गम्भीर विषय छ। किनभने 2021 सालकोमा आएको भूमि सम्बन्धी ऐनले जग्गाको हदबन्दी तोक्यो र त्यो हदबन्दी तोकेको भन्दा बढ्ता जग्गा कसैको छ भने त्यो जग्गा राज्यले जफ्त गर्यो, अथवा त्यो राज्यको हो, देशको हो। अनि कोही कोहीले चाहिँ त्यो छल्नको निम्ति राजा महाराजाहरूले आफ्ना भाइ भारदारहरूको जग्गा जोगाउनको निम्ति उद्योग गठन गर न, उद्योग बनाऊ, उद्योगमा राख, हामी जफ्त गर्दैनौँ भनिदियो। राजाका भाइ भारदार खुसी पार्न अनि उद्योगमा राखे। त्यो जग्गा उद्योगमा नराखे भए राज्यको हुन्थ्यो, त्यो जग्गा स्वतः हुन्थ्यो।
स्वतः आउँथ्यो त्यो
त्यो जग्गा उद्योगमा राखेको हुनाले राज्यको भएन। त्यसकारण त्यो जग्गा त्यो उद्योगबाट फुस्केर अन्त जान लाग्यो कि राज्यको हुन्छ त्यो। तर अहिले माधव नेपालजीले गरेको कुरा चाहिँ के देखियो, मैले पढाएको छैन, म कतैबाट वकिल भए पनि छैन होइन, हेरे पनि छैन, पढाए पनि छैन, तर बाहिर समाचार सुन्दा धेरै जग्गा राख्नलाई, हदबन्दीभन्दा बढी जग्गा राख्नलाई मन्त्री परिषदले अनुमति दियो।
अनुमति दिए,
अनि त्यही मन्त्री परिषदले त्यो जग्गा एक ठाउँको बेचेर अर्को ठाउँमा लिन्छु भने हुनाले बेच्नलाई अनुमति दियो।
बेच्न पनि अनुमति दिए,
त्यो राज्यमा आउने कुरै भएन, त्यो व्यक्तिसँग किने जग्गा, त्योले व्यक्तिसँग किने जग्गा राज्यको जग्गा होइन, किन्ने मात्रै अनुमति दियो क्या उसले। त्योभन्दा बढ्ता राख्न पाइन्न भने त उसले त्यो जग्गा जसरी व्यक्तिसँग किनेको थियो, त्यसै गरी व्यक्तिलाई बेचेर अर्को किन्छु भन्छ। एउटा यो प्रश्न हो, यसलाई यति भने है। अर्को एउटा महत्त्वपूर्ण कुरा अहिलेसम्म नेताहरू डराएर थुर्कुमान भएको चाहिँ के हो भन्दा सबै प्रधानमन्त्रीहरूलाई मुद्दा लाग्छ
नीतिगत निर्णय गरेका छन्
भनेर कुरा आएको छ नि। नीतिगत निर्णयमा मुद्दा लाग्दैन भनेर त्यो मूल त्यो बेलाका भ्रष्टाचारीहरूले बनाएको कानुन हो त्यो, किन आफूले भ्रष्टाचार गर्नु छ। नीतिगत निर्णय भने के, यसको व्याख्या चाहियो। अब सुप्रिम कोर्टले यसको व्याख्या गर्नु पर्यो। प्रचलित कानुनलाई मिचेर गर्ने निर्णय नीतिगत होइन। प्रचलित कानुन चाहिँ के हो होइन, प्रचलित कानुन चाहिँ के हो भने नीति अनुसार बनेको कानुन हो।
बमोजिमै गर्ने,
नीति फेर्नु छ भने त्यो कानुन फेर्नु पर्यो नि।
संसदमा जानु पर्यो,
पहिलो त्यो कानुन फेर, त्यो कानुन मिच्नु छ भने, तर त्यो कानुनलाई म क्याबिनेटले बदर गरिदिन्छु भन्न पाइँदैन। प्रचलित कानुनलाई पञ्चायतकालको राजाले बाहेक अरू कसैले पनि बदर गर्न सक्दैन। नेपालमा कानुन बदर गर्ने अधिकार संविधानसँग बाझिया छ भने सर्वोच्चले सक्छ, संविधानसँग बाझिया छ भने, नत्र कसैले गर्न सक्दैन।
व्याख्या गर्छ।
यति कुरो पनि थाहा नपाउने। प्रचलित कानुनमा बाजिएको छ भने नीतिगत निर्णय हुँदैन,
ए, कानुनभन्दा माथि बसेर गर्ने निर्णय पनि नीतिगत निर्णय हुँदैन।
नीतिगत होइन। नीति बनाउने भनेर कानुन बदर गर्ने
संसदले बनाएको कानुन अन्तर्गत र संविधान अन्तर्गत बसेर गर्ने निर्णय मात्रै नीतिगत निर्णय हुन्छ।
हो।
त्योभन्दा माथि त्यसलाई पेल्ने हिसाबले जान खोज्यो भने।
जस्तो उदाहरणको निम्ति समस्त नेपालको युवाहरूलाई यो आर्थिक वर्षमा 1-1 लाख रुपियाँ काम गर्नलाई दिने भन्न सक्छ, त्यो नीति हो, त्यो कुनै कानुनले छेक्दैन। तर भ्रष्टाचार सम्बन्धी कानुनमा जे जे कुरा प्रावधान छन् त्यो प्रावधान यो वर्षलाई लागू नगर्ने भनेर लेख्न पाइँदैन।
तर यहाँ त क्याबिनेटले गरेका सम्पूर्ण निर्णयलाई नीतिगत निर्णय भनिदिए नि त।
त्यही त भ्रष्टाचारीको कुरा त्यो। त्यो भ्रष्टाचार गर्ने मनसाय भएका र भ्रष्टाचार गरिसकेकाहरूको कुरा
त्यो कुरा हो, त्यो नीतिगत निर्णय होइन त्यसो भए।
होइन। त्यस कारणले
अनि यति पनि छुट्याएर यति पनि बहस गर्न सकेनछन् हाम्रा देशका राजनीतिज्ञहरूले, विज्ञहरूले।
त्यही भएर त यो देशको हालत त्यस्तो भयो त भने, अब त्यही भएर यो देशको हालत त्यस्तो भयो। यो देश गरिब किन भयो? यो देशमा ऋण किन लाग्यो? यो देशले विकास गर्न किन नसके? यो देशमा बढी भ्रष्टाचार किन भयो? यस्तै यस्तै कुरा गर।
प्रचण्डले अस्ति अख्तियारले चाहिँ आफ्नो क्षेत्राधिकार नागेर वाहियात काम गरौँ भन्नुभयो नि,
मेरो चाहिँ अर्कै तरिका छ भने नि, उहाँले के भन्नुभयो म त्यतापट्टि जान्न।
तपाईँको अध्यक्ष भनेर सोधे,
अब मेरो अध्यक्षलाई मेरो पार्टीमा भन्छु नि, म के भन्छु भने माधव नेपाललाई यो मुद्दा लाग्न सक्दैन भन्ने कुरा मैले अघि भने। माधव नेपाललाई
किने बेच्न पाउने अधिकार छ भन्ने हिसाबले।
जसले किन्यो उसले बेच्न पाउँछ, त्यो फन्डामेन्टल राइट हो। मैले जग्गा किने, किन्नलाई मलाई राज्यले स्वीकृति दियो, बेच्नलाई मलाई राज्यले स्वीकृति दियो।
बिडारी सर, हो यहीँनिर किन्नलाई स्वीकृति प्रयोजनभन्दा बेगर गएपछि त्यो किनिएकै हकमा पनि स्वत सरकारीकरण हुने भन्ने छ अरे नि त, छैन त्यस्तो कानुन?
कसरी हुन्छ भने, कसरी हुन्छ त्यो? छैन। त्यो 21 सालभन्दा अगाडि, 21 सालभन्दा अगाडिको भए हुन्छ,
त्यो व्याख्या, त्यो गलत व्याख्या हो त्यसो भए।
21 सालभन्दा अगाडि भए त्यो कुरा लागू हुन्थ्यो। किनभने मैले अघि भने नि त, 21 सालभन्दा अगाडि एउटै मान्छेको नाममा 10,000 बिघा जग्गा थियो मानौँ, त्यसलाई अब 23 बिघा मात्रै राख्न पाउने भयो, बाँकी त जफ्त हुने भयो नि, राज्यको हुने भयो।
धेरै जग्गा
यो जग्गा त कहिले पनि राज्यको हुँदैन।
किनिया जग्गा हो, किनकि किनिया जग्गा
कहिले किने भन्दा त्यो कानुन बनिसकेपछि किने। त्यो किन्न चाहिँ नि, किन्नु नै उसले त पैसा दिएर किने व्यक्तिसँग, राज्यको जग्गा होइन नि त्यो, राज्यको जग्गा होइन त्यो, व्यक्तिसँग किने। उसले फेरि बेच्दाखेरि के भने, अर्को ठाउँमा किन्छु भनेर बेचे।
सट्टा भर्ना गर्छु भनेको छ, सट्टा भर्ना गरेनछ कि फेरि गरेनछ।
यदि अब गरेन छ त्यो सेकेन्डरी कुरा होला। त्यस कारणले यो मुद्दैभित्र पसेर त मलाई वकिल भए भने कुरा गरौँला होइन, मुद्दैभित्रको कुरा थाहा छैन नि, बाहिर भ्याट्ट सुनेको चाहिँ यो मुद्दा लाग्छ कि लाग्दैन भन्ने चाहिँ प्रश्न हो। पोलिसीगत नीतिगत चाहिँ नि निर्णयले कानुन मिच्न पाइन्छ कि पाइँदैन भने चाहिँ कानुन मिच्न पाइँदैन। एकर्डिङ टु ल पोलिसी आउनु पर्यो। अनि त्यो लले चाहिँ पोलिसी ल्याउनलाई बाधा गरेको छ भने त्यो ल खारेज गर्नु पर्यो। खारेज संसदले गर्नु पर्यो, अरूले गर्न पाउँदैन।
पाउँदैन, कानुन बनाउने काम उसैको
संसदले सेपरेसन अफ पावर। ल मानौँ नेपालमा के एउटा चाहिँ नि बनाउन खोजियो त भन्दाखेरि अबदेखि नीतिगत निर्णय कुनै पनि मुद्दा लाग्दैन भन्ने बनाउनु परेछ भने त्यहाँ लेख्न पर्यो। प्रचलित नेपाल कानुनमा जुनसुकै कुरा लेखेको भए तापनि मन्त्री परिषदले ती कानुनलाई बाइपास गरेर नीति बनाउन सक्ने छ।
भए तापनि निर्णय गर्न सक्नेछ।
ल भन्नुहोस् त, त्यस्तो लेख्यो भने संविधान विपरीत हुन्छ।
त्यो लेखिदिनुहोस् कि।
किनभने संविधानले त कानुन बनाउने अधिकार र कानुन खारेज गर्ने अधिकार चाहिँ संसदलाई के अरे उसलाई दिएको छैन क्याबिनेटले।
बिडारी सर, तपाईँले आफ्नै प्रचण्डजी अध्यक्षजीलाई एउटा झट्का अर्को पनि दिनु, अति स्ट्याटस हेरेको थिएँ मैले। यो कहाँ चाहिँ नि सरकार प्रधानमन्त्रीलाई सोधेर अख्तियारले गर्छ, त्यति त थाहा पाऊ मूर्ख हो भन्नुभएको थियो तपाईँले। के हो जम्मै मूर्ख, सबै मूर्ख
फेरि तपाईँ लयर प्रचण्ड कहाँ जोड्नुहुन्छ? मेरो भनाइ त्यसरी नजोड्नुहोस्। मेरो सम्मान, मैले सम्मान गर्ने अध्यक्ष हो, मेरो अध्यक्ष र मेरो नेता। मैले सबैलाई भने क्या सिद्धान्तभन्दा को को पर्छन् को जस्तो यदि यो देशमा लोकतन्त्र छ भने, यदि यो देशमा रुल अफ ल छ भने, कानुनी शासन छ भने अख्तियारले कसलाई मुद्दा लाउँदैछ भन्ने कुरो प्रधानमन्त्रीले थाहा पाउनु हुँदैन, किनभने प्रधानमन्त्रीलाई नै अख्तियारले मुद्दा लाउँछ।
हुँदैन, लाउन सक्छ, उसको अधिकार छ।
भनेपछि प्रधानमन्त्री अब यो सत्तारूढ दलको प्रमुख नेताले पनि अख्तियारले मुद्दा लाउँदैछ भन्ने थाहा नपाउने कस्तो भन्नु त भएन नि।
त्यो भनेछन् प्रचण्डले भने भएर मैले
को कोले भने अब थाहा भन्नु भएन।
भएन
यदि भएको छ भने आन्दोलन गर्नु पर्यो कोसँग? फेरि आयो कुरा अख्तियारसँग।
अख्तियार।
अख्तियारसँग आन्दोलन गरेर थोर थोर फेरि सबैजना के भयो आयो? अख्तियारले बलत गर्यो भने थुतेर ल्याएर चाहिँ पछार्नु पर्यो नि त अख्तियारलाई। समस्या। त्यस कारण यो हेर्नुहोस्, जति बोलेँ नि मैले पञ्चायतकालमा बोलेँ, महाराजको विरुद्धमा बोल्थेँ मैले त्यो बेला पञ्चायतकालमा 2038-39 साल यी चाहिँ अहिले नेता आउरे बाउरे कहाँ थिए कहाँ थिए त्यो बेलामा हामी बोल्थ्यौँ। के भनेर बोल्थ्यौँ भने ओ मुलुक मारा, बजेट मारा, गरिब मारा अपराधी थियो, राज्य सत्तामा बसेर तिमीहरूले अपराध गर्दैछौ, मूर्ति बेच्ने, केटी बेच्ने, हिरोइन स्मारक बेच्ने, तिमीहरूलाई यो देश सप्रे यही देशमा, यो देश बिग्रे विदेशमा, हेलिकप्टर चढेर झिटी गुन्टा बोकेर तिमीहरू भाग्नुपर्ने दिन आउँछ भन्दै थियो। आज पनि म यो सबै जहिले बोलिराखेको छु नि, जीवन हत्केलामा राखेरै बोले,
त्यसमा कमजोर मुद्दा हो।
कमजोर मुद्दा।
अब अर्कोपट्टि जाउँ, अग्नि सापकोटालाई एउटा मुद्दा उत्प्रेषणको आदेशले चाहिँ नि सर्वोच्चले अब अगाडि बढाऊ भन्यो भनेर अलिकति हल्ली चल्ली छ माओवादीभित्र भन्छन् नि। अब कानुनी कुरा बताउनुहोस् न तपाईँ हामीलाई।
यसमा पनि एउटा हेर्नुहोस्, यसमा पनि फेरि आयो। पहिला उहाँलाई सभामुख बनाउने बेला यो मुद्दा हाले, मन्त्री बनाउने बेला यो मुद्दा हाले। त्यो बेला उहाँको पक्षमा म बहुत डटेर लागेँ, अग्नि सापकोटाको पक्षमा। झन्डै झन्डै भ्रम कहाँ पुगिसकेको छ त भने सभामुख बनाउनु हुँदैन नि भनेर लगाइदिएछन् हाम्रै अध्यक्षज्यूलाई समेत, कानुनले मिल्दैन। मैले अध्यक्षज्यूलाई गएर भने त्यो बेलामा, यो नेपालमा अग्नि सापकोटालाई मुद्दा छैन, देशभरि काहीँ मुद्दा छैन। अनि सर्वोच्चमा भए के त प्रश्न भयो। मैले भने सर्वोच्चमा चाहिँ मुद्दा गर्न पाऊँ भन्ने निवेदन हाले, मुद्दा छैन, उहाँलाई देशभरि काहीँ मुद्दा छैन। त्यो निवेदन चाहिँ के हो त मुद्दा गर्न पाऊँ भन्ने निवेदन, त्यस कारण त्यो मुद्दा आएन।
मुद्दा हाल्न पाऊ,
उहाँ सभामुख हुनुभयो, मन्त्री हुनुभयो। यो पटक म बहस गर्नु गइनँ, यो पटक मैले बहस गरिनँ, याद गर्नुहोस्। यो पटक दुईपल्ट बहस भयो। एउटा विश्वम्बर श्रेष्ठको नेतृत्वमा, प्रधान न्यायाधीशको नेतृत्वमा बहस पुरा भयो र सुनवाई भयो। त्यो न्यायाधीशहरूले सही नै नगरी रिटायर हुनुभयो, के भयो त्यो म जान्दिनँ। फेरि बहस भयो, यो दुवै पटक मैले बहस गरिनँ। त्यो किन गरिनँ त्यो अहिले म तपाईँलाई बताउँछु, गरिनँ। अब सर्वोच्चको फैसला मैले देखाएको छैन, बहस नगरेपछि धेरै कुरो थाहा नै हुँदैन। अनि सर्वोच्चको फैसला मैले देखाएको पनि छैन, लेखेको छैन, लेखेकै छैन, कसरी देख्नु होइन। अब सर्वोच्च अदालतले के आदेश गरिदिन्छ? साधारण कोर्टबाट इन्भेस्टिगेसन गरी पाऊँ भन्ने निवेदन परेकोमा सो निवेदन महान्यायाधिवक्ताले अथवा सरकारको क्याबिनेटले तामेलीमा राखिदिया हुनाले त्यो तामेली निर्णय बदर गरिदिएको छ भने
अब बिउत्यो, त्यो तामेली बिउत्यो,
त्यो स्वतः त्यो अर्डिनरी
साधारण कोर्टबाटै जाने गरी
किन भने कल्याण श्रेष्ठ भन्ने एउटा न्यायाधीश थिए यहाँ, तपाईँहरू नाउँ सुने होला, अहिले पनि चर्चा आइरहन्छ।
सुने,
उनले के लेखिदिएका छन् त्यो बेला फैसला गर्दा भने यो साधारण अदालतबाट पनि चल्ने मुद्दा हो, किनभने यो टिआरसी चाहिँ अहिलेसम्म एक्टिभ भएन, सक्रिय भएन, गठन भए पनि काम गरेन,
न्याय त पाउनु पर्यो,
न्याय पीडितले न्याय पाउनु पर्यो, त्यस कारणले चाहिँ साधारण अदालतबाट चल्छ भने त्यसलाई बदर गर्नको निम्ति चाहिँ फुल कोर्ट गएको, यो संवैधानिक इजलास गएको, त्यो पनि बोल्छ कि बोल्दैन सर्वोच्चले, त्यो फैसला त जिउँदै छ त। अब तेस्रो चाहिँ नि टिआरसी ऐन बनिसकेको छ, टिआरसी सम्बन्धी दुई दुईवटा चाहिँ नि के अरे आयोग बनिराखेका छन्, ती आयोग तलब भत्ता खाएर डगारेर बसिराखेकै छन्।
आयोग बनेका छन्,
म यो टिआरसी पनि यसपालि इन्भल्भ छैन, योभन्दा अगाडि अगाडि थिएँ, कानुन बनाउने बेलामा थिएँ, कानुन बनाउने बेलामा थिएँ टिआरसीको, प्रधानमन्त्रीले बोलाउँथे, छलफल हुन्थ्यो, गृह मन्त्रालयले बोलाउँथे, छलफल हुन्थ्यो, यसपालि छैन। गोविन्द बन्दीले कानुन बनाउने बेला नि मलाई व्यापक रूपमा छलफल भयो, यो पटक त्यो पनि म छैन। त्यस कारण आफू नगएको हो, यसै हुन्छ कसरी भन्नु
तर मुद्दा चाहिँ साधारण अदालतबाटै जाने। अब सङ्क्रमणकालीन न्याय सम्बन्धी टुङ्गाउने दुईटा आयोगलाई बाइपास गरेर अग्नि सापकोटाको मुद्दा अब व्यक्ति हत्या भनेर साधारण कोर्टले नै हेर्ने भनेर अहिले जुन चर्चा छ नि, यो चर्चा चाहिँ अब यो चर्चा र अदालतले गरेको अब फुल आउनु बाँकी छ, जति पनि तपाईँले बुझ्नुभयो त्यसले चाहिँ के भन्छ त त्यसो भए?
त मैले त्यो अदालतको फैसला हेर्नु पऱ्यो, बहस नगरे हुनाले थाहा छैन मलाई, फैसला आएको छैन, मैले बहस गरेको छैन, बुझ्नु पऱ्यो नि मान्छेले यति।
बाहिर जति यो चर्चाका बिचमा बोल्न त्यति उपयुक्त हुँदैन भन्ने लाग्छ तपाईँलाई?
हल्लाका बिचमा किन बोल्ने म कुरा त्यस।
मिल्ने मुद्दा चाहिँ हो कि होइन? कानुनलाई फ्याक गरेर हेर्दाखेरि यो सङ्क्रमणकालीनतिरै लानुपर्ने हो कि साधारण कोर्टतिर लानुपर्ने मुद्दा हो त?
यो अब युद्धकालीन मुद्दा हो, 63 सालभन्दा अगाडिको युद्धकालीन मुद्दालाई चाहिँ नि के अरे टिआरसीले हेर्ने भन्ने छ, तर त्यो सर्वोच्चको त्यो फैसला छ नि, कल्याण श्रेष्ठ हो अहिले अब चाहिँ सबको भगवान् जस्तो भएर बसेका छन् नि, उनको फैसलाले गर्छ काम।
कल्याण श्रेष्ठको फैसलाले चाहिँ नि साधारण हो, अगाडि बढ्ने भयो मुद्दा त्यसो भए।
माओवादी सिद्ध्याउ आन्दोलन अन्तर्गत ती फैसलाहरू भएका,
त्यसबित्तिकै अब तपाईँलाई पनि भित्र लाग्या चाहिँ यो साधारण कोर्टतिरै जान्छ।
मलाई थाहा छैन त्यो फैसला हेर्छु, किनभने अदालतबाट फैसला आउन बाँकी भएको हुनाले मैले बोल्नु उपयुक्त होइन।
अन्तिममा माओवादी केन्द्र छटपटाटमा छ, भित्र बस्न मात्रै खोज्छ सत्तामा, बाहिर बस्न नसकेर छटपटाट ज्यादा भयो, प्रचण्डजी बरबराउनुहुन्छ। अब सत्ता ढाल्नको लागि अहिले निकै कसरत छ भन्छन्, तपाईँले अब नेता भएर बोलिदिनु पर्यो अन्तिममा, के माओवादी सत्ता ढाल्न लागिरहेछ?
ल यसमा ठिकै छ, यता सुन्नुहोस्, यो व्यवस्था पुँजीवादी व्यवस्था हो, जोसुकै आए नि गर्ने यही अपराध हो। अहिले जे जे घटिरहेछन् जोसुकै ल्याउनुहोस्। अब यो व्यवस्था, यो संविधानले आशा देखाइदिएको के छ त? समाजवादतिर जाने उन्मुख हुने भने आशा देखाइदियो हुनाले म जस्ता मान्छे आशातीत छौँ, आशातीत छौँ। त्यस कारणले जबसम्म पुँजीवादी राज्य व्यवस्था, संसदीय विकृति व्यवस्थालाई हामी परिमार्जन गर्न सक्दैनौँ। माओवादीले भनेको छ प्रेसिडेन्सियल सिस्टम, राष्ट्रपतीय प्रणाली, पूर्ण समानुपातिक प्रणाली, पुरा अवधि देशको चाहिँ एउटा चाहिँ चुनिएको सरकारले 5 वर्ष शासन सत्ता चलाउन पाउने, यी सबै कुरा मिल्यो भने देश अगाडि बढ्छ, नत्र एउटाले अर्कोलाई पछार्ने, अर्कोले अर्कोलाई पछार्ने, देश विकासपट्टि ध्यान नदिने, बुद्धि बिहानदेखि बेलुकासम्म त्यसलाई कसरी पछार्ने भन्ने एउटाले अर्कोलाई, त्यसलाई कसरी पछार्ने भन्ने अर्कोले, सत्ता पक्ष विपक्ष दुइटै यस्ता फसे।
खुट्टो तान्ने
यो फसाइलाई रोक्ने व्यापक छलफल गर्नु पर्यो नि। यहाँ छलफल गर्न चाहिँ पटमुर्ख पटमुर्ख बसेर छलफल गर्छन्
पटमुर्गा भन्छन् है।
है। अब अलिकति चाहिँ नि आलोचनात्मक ढङ्गबाट कुरा गर्ने मान्छेहरूसँग उनीहरू छलफल गर्दैनन्, किनभने त्यो पोजिसन मिल्दैन भने
मलाई त कता कता बिडारीजीलाई पनि कारवाही गरिदिन्छन् कि बोलिरहन्छन् यसरी जस्तो लाग्छ कि थ्रेट होइन, अलिअलि भन्छ नि भन्दैनन् पार्टीले
कार्य गरेर के हुन्छ? मैले पार्टीको विरुद्ध बोलेकै छैन।
छैन, तरै पनि हाम्रो निर्णय एकातिर, बिडारीजी अर्को बोल्नुहुन्छ।
निर्णय पनि भने निर्णय त मैले मान्छु भनिहालेँ नि, त्यो निर्णय एकदम मैले मान्छु। कति मान्ने?
गलत गरेर चाहिँ किन मान्ने नि फेरि बिडारीजी तपाईँ पनि
होइन, मैले निर्णय कति मान्ने? आफूले सके जति मान्ने। भारी कति बोक्ने? आफूले सके जति बोक्ने। जम्मै भारी बोक भनेर त कहाँ बोकिन्छ त?
गल्ती गरिरहेछ, निर्णय चाहिँ मान्ने, फेरि
मैले त्यो निर्णयको बर्खिलाप नगर्ने भने त्यति हो।
आलोचना चाहिँ गर्ने,
आलोचना नै होइन, मेरो सुझाव दिने।
सुझाव दिने।
आफ्नो सुझाव यस्तो छ, यसो यो सुझाव अन्तर्गत चाहिँ नि के हो कुरा, तपाईँहरू निर्णय गर्नुहोस्, त्यही मानिदिन्छु। मेरो कुरा चाहिँ यस्तो छ,
मलाई लागेको चाहिँ कहिले कहिले कारवाही पो गरिदिने हो कि जस्तो लाग्यो नि के बिडारीजीलाई। त्यति हदसम्म त पुगेको छैन नि पार्टी होइन?
त्यस्तो गर्ने परिस्थिति मैले बनाए पनि छैन। पार्टीको पक्षमा म जति वकालत गर्ने अरू छँदै छैन। तपाईँ देख्नु भएको छ? यही खात्रे खोत्रो कुरा आएर सांसदले चाहिँ नि संसदमा बोलेका कुरा नहोला तपाईँलाई लाग्यो। मैले जतिको मिडियामा आएर नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको पक्षमा, सिद्धान्तमा, दृष्टिकोणमा कुरा गर्ने र मेरो नेतृत्वलाई
त्यो मेन पिल्लरका ठाउँमा चाहिँ
मैले जति बचाउने र उसको भित्री मनका कुरा ड्याम्मै भनिदिने, आफ्नो ज्यान जोखिममा राखेर अर्को नेता हाम्रो पार्टीभित्र मैले देखाएको छैन। तपाईँहरूले देखाए फलानु पनि छ नि भन्नुहोस्।
बिडारीजी अमूल्य समय दिनुभयो, यहाँको विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
Thank you so much.
मेरो।
दर्शकवृन्द, आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।